सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहहरूलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूले जोड दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सूचनामा नागरिकको पहुँचको लागि आयोगले खेलेको भूमिका, समस्या तथा चुनौती र भावी कार्यदिशाका सम्बन्धमा राष्ट्रिय सूचना आयोगसँग छलफलमा सहभागी अधिकांश सांसदहरूले यस्तो बताएका छन्। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकाय स्थानीय तह भएकाले सूचनाको महत्त्वबारे आम नागरिकलाई जानकारी दिन देशभरका प्रत्येक वडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सार्वजनिक निकायहरूले सूचना उपलब्ध गराउन नमान्दा पुनरावेदन दिन सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले चाहिँ एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई, निकायलाई चाहिँ एउटा बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ प्रत्येक नागरिकले। तर ती नागरिकहरूलाई कसरी सूचनाको हक प्रयोग गर्ने, प्रोसेस के हो त, कहाँ जाने, कसरी उजुरी दिने, निवेदन कसरी दिने र कति दिन कुर्ने, कति दिनपछि पनि सूचना नपाएमा फेरि पुनरावेदनको लागि कहाँ जाने भन्ने किसिमका सामान्य जानकारीहरू नभएको अवस्था छ। त्यसलाई स्थानीय सरकारलाई सरकारको तहबाट प्रत्येक ओडामा, देशैभरिका प्रत्येक ओडामा एउटा कार्यक्रमै ल्याएर हामीले तालिमको सिर्जना गर्न सक्छौँ या सक्दैनौँ, गरेका छौँ या छैनौँ।
प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादवले सूचनाका सम्बन्धमा कानूनले दिएका अधिकारका कुराहरू आम जनतालाई दिनको लागि स्थानीय तहमा चेतनामूलक अभिमुखीकरणको आवश्यकता रहेको बताउनु भएको छ। नेपालको मानव सूचाङ्कमा पछि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई शिक्षा, स्वास्थ्य र प्रविधिको क्षेत्रमा प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ।
देशको क्षेत्र र नेपालको मानव सूचाङ्कमा पिछडिएका क्षेत्रहरू कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेश, यी तीनटा प्रदेशमा शिक्षाको अवस्था, यसको आर्थिक विपन्नता, यसको शैक्षिक अवस्था, त्यस्ती जनताले यस्ता अधिकारहरूको बढी चाहिँ पाउनुपर्ने कानुन नैसर्गिक अधिकार हो। यो क्षेत्रलाई प्राथमिकतामा रहोस्, पाओस् भन्ने मेरो आग्रह हो।
नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले सूचना दिने सवालमा सरकारी तथा सार्वजनिक निकायहरू जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उहाँले सूचनाको प्रभावलाई सुशासनसँग जोड्नुपर्ने आवश्यकता औँलाउनुभयो। जनतालाई सूचनाको महत्त्व दिन स्थानीय तहहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
सूचनालाई हामीले सूचनाको हकलाई यो सम्बन्धित कार्यालय जसले सूचना दिनुपर्ने हो त्यो कार्यालय, त्यो निकाय, त्यसका प्रतिनिधिहरू पनि त्यत्तिकै जिम्मेवार जवाबदेही बन्न पर्यो। कतिपय ठाउँमा त त्यही भएको छैन नि। हामीले भन्नलाई नागरिकलाई भनेका छौँ, त्यो ठिक छ, आम नागरिकले यसको बारेमा जानकारी प्राप्त गर्नुपर्छ। त्यसो हुँदाखेरि त्यो नागरिकले सूचनाको हक, आफ्नो अधिकारलाई चाहिँ उपयोग गरेर, सदुपयोग गरेर धेरै कुराहरू प्राप्त गर्न सक्छ भन्ने पक्ष छ। त्यसलाई सुशासनसँग जोडिएका विषय पनि आउने भए, कहाँ के भइरहेको छ भन्ने कुरा सार्वजनिक हुने विषय पनि आउने भए।
समितिमा सहभागी सांसदहरूले सूचनाको वर्गीकरण गर्न आवश्यक रहेको भए पनि नागरिकलाई सहज र सरल तरिकाबाट सूचना उपलब्ध गराउने कुरामा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्।